जार जार जार। सुपरस्टार नायक सौगात मल्ल र सुपरस्टार नायक अनुविक्रम शाही साथै गीताञ्जली थापाको मुख्य अभिनय रहेको चलचित्र जारलाई भर्खरै हामी हलमा गएर हेरेर आइसकेका छौँ र हेरेर आइसकेपछि यो चलचित्र हामीलाई कस्तो लाग्यो त? चलचित्र के बबालै हो अथवा पत्तुर फिल्म हो? कस्तो छ? के चलचित्रले धमाका मचाउन सक्ला? यो चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्? एक एक दुधका दुध पानीको पानी रिभ्यू गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रगडु कालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न एउटा वाक्यमा भनिदिनुहोस्, चलचित्र जार कस्तो छ?
यस्तो छ कि अब मलाई चाहिँ जार मन पर्यो है, तर अब तपाईँहरूलाई मनपर्छ पर्दैन त्यो तपाईँहरूको हातको कुरा हुन्छ कि। किन भन्दा यदि तपाईँहरूले यस्तो खालको आर्ट्स होइन डकुमेन्ट्री फिल्महरू तपाईँलाई मनपर्छ भने यो मुभी पक्का पनि मनपर्छ। तर तपाईँहरूलाई मास एक्सन होइन, धुमधडाक होइन, मसलावाला फिल्म मनपर्छ भने फेरि तपाईँहरूलाई हल्का खल्लो पनि लाग्न सक्छ है। तर समग्रमा बब्बालै लाग्यो कि मलाई त, बब्बाल लाग्यो सर, धमाका लाग्यो मलाई चाहिँ।
बबाल लाग्यो, धमाका लाग्यो। ल धमाका लाग्यो अरे हाम्रो सरलाई। अब यो चलचित्रभित्रको राम्रो पक्षहरू के के छ सरर केलाउनुहोस् एक एक।
यस्तो छ कि यो चलचित्रको कथावस्तु छ नि जुन जारसँग सम्बन्धित छ कि बब्बालै छ कि यो कथावस्तु है।
जार भनेपछि जस्तो जार भनेको ठ्याक्कै कुरो त मिल्या रहेछ होइन?
किन भन्दा अब जारसँग सम्बन्धित छ कि होइन। जार भनेको के हो भन्दा अब हामी सबैलाई थाहा छ होइन र, अर्काको श्रीमतीलाई तपाईँले ताक्नुभयो भने त्यो श्रीमानको तपाईँको हुनुभयो जार हुनुभयो होइन, त्यो जारसँग सम्बन्धित छ है। अनि अर्को कुरा के हो भन्दा यहाँ हामीले मित लगाइन्छ नि, हाम्रो नेपालमा जुन चलन छ नि, हो त्यो मितको अर्थ के हो त, त्यो पनि एकदमै राम्रोसँग देखाइएको छ कि चलचित्रभित्र। जस्तो कसैसँग तपाईँले मित लगाउनु भयो भने के हुन्छ त खास, त्यो मितको अर्थ के हो त, हो कि त? जब मित लगाइसकेपछि त्यो घरका परिवारहरू, त्यो दुई घरका परिवारहरू सबै के हुन्छन्, दाजुबहिनी हुन्छन् होइन। यानि मर्दा पर्दा पनि के हुन्छ, जुठो बार्ने काम हुन्छ। यी सब कुराहरू चलचित्रभित्र देखाइएको छ। अब आजकल त खासै मितको अर्थ पनि साथीहरू मित भनेको फ्रेन्ड हो भनी सोध्छन् होइन, तर त्यत्तिकै मिज्जू भनिदिन्छन्,
त्यत्तिकै मिज्यू भनिदिने। आजकल यस्तो के गुरु र मिज्यू अलि के कमन भयो कि, जसलाई पनि ए गुरु ए गुरु भन्ने होइन,
कमन भइसक्यो होइन। तर हाम्रो ठेट गुरु अनि मिज्जू, मितको अर्थ चाहिँ एकदम फरक छ कि।
फरक छ।
मित भनेको कस्तो हुन्छ भन्दा अहिले एउटा फ्यामिली मेम्बरै भइसकेको हुन्छ कि, हो कि नि त? अब आजकल त अब प्रायः मित लाउने चलन छैन, तर हाम्रो बाहरूको पालामा थियो नि त, चाहे जुनसुकै जातको होस् मतलब भएन, उहाँले नुन बार्नुहुन्छ होइन। र अनि के हुन्छ भन्दा विवाह यताउता चल्दैन, त्यस्तो हुन्छ कि होइन। खास मितको अर्थ चाहिँ त्यो फिल्ममा हेरेपछि मैले पनि राम्रोसँग बुझेँ है, त्यस्तो हुने रहेछ है। अनि अर्को कुरा के हो भन्दा जङ्गबहादुर राणाको पालामा चाहिँ जारलाई कस्तो किसिमको सजाय दिँदा रहेछन् त नि, त्यो चाहिँ देखियो कि। जारलाई चाहिँ सिधै खुकुरी लिएर काट्ने रहेछ कि, ड्यामका ड्याम पार्ने रहेछ जङ्गबहादुरको पालामा चाहिँ जारलाई।
जङ्गबहादुरको राणाको बेला है है
त्यस्तो डेन्जर नियम रहेछ कि जङ्गबहादुरको पालाको होइन।
है,
त्यो नियमलाई होइन यति राम्रोसँग देखाइएको छ कि मुटु घाम्छ यार, सातो पुत्लो जान्छ। हेत कहाँ तपाईँको सातो पुत्लो जान्छ के, त्यस्तो सिन छ, सातो पुत्लो जाने खालको सिन छ है।
तपाईँको पनि काम हो त्यस्तो सिन छ है है।
त्यही भएर समग्रमा यो चलचित्रको जुन कथावस्तु छ नि बब्बालै छ के, बब्बालै लाग्यो के। र विशेष गरी फर्स्ट पार्ट भन्दा पनि सेकेन्ड पार्ट के, फर्स्ट पार्ट ठिकठाकै हो, सेकेन्ड पार्टले फिल्मलाई बब्बाल हो भन्छ कि। र अनि सेकेन्ड पार्टमा पनि त्यो जुन बाघको सिन छ कि, ओ my God यार, यस्तो बवाल छ यार। त्यति बेला त मुटु ढुकढुक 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 बनाउँछ कि तपाईँको पनि, यस्तो डेन्जर बनाएको छ त्यो सिन होइन।
है मान्छे 2 करोड खर्च गरेर बाघको सिन बनाएको भनेको त्यो जस्टिफाई भयो
कहाँ कस्तो डेन्जर छ कि क्लाइमेक्समा जुन बाघको सिन बनाएको छ नि होइन, बापरे बब्बाल बनाएको छ कि होइन।
है
त्यति बेलाको त्यो जुन ब्याकग्राउन्ड म्युजिक होइन, अनि त्यसपछि सौगात मल्लको एक्टिङ होइन, त्यसपछि गीताञ्जली थापाको चाहिँ अभिनय होइन, सबको के आमामा डेन्जर छ के, बब्बालै बनाएको के होइन, एकदम बब्बाल बनाएको छ है।
है।
अनि अब हाम्रो पुरानो के एकदमै त्यो फिल्म हेर्दाखेरि तपाईँ होइन लगभग 60-65 वर्ष अगाडि पुग्नुहुन्छ के। जे होस् तपाईँले त्यो फिल्म हेर्दाखेरि धेरै पहिला जमानाको जङ्गबहादुरको राणाको बेला पुग्नुहुन्छ कि,
बेलाको 250 वर्ष अगाडि भन्ने कुरो थियो के अरे।
त्यति बेलाको समयमा पुग्नुहुन्छ कि तपाईँ है। अनि कस्तो भन्दा हेर्दाखेरि यस्तो लाग्छ कि ओहो के यस्तो त्यो सिनेमाटोग्राफी बनाइएको छ कि, यस्तो तालले त्यो फिल्म बनाइएको छ कि होइन, तपाईँ के भन्ने र है। यो फिल्म त खास अब विभिन्न अवार्डहरूमा जानुपर्ने फिल्म हो होइन। र अनि एउटा दुःखको कुरा मलाई के लाग्यो भन्दा हलमा मान्छे थिएनन् कि,
तपाईँ जाँदा
खोइ त 5-7 जना भन्दा थिएनन् मान्छे, 5-7 जना भन्दा मान्छे थिएनन्। त्यही पनि कस्तो भन्दा अब फर्स्ट पार्ट त भयङ्कर स्लो के फेरि फिल्मको होइन, फर्स्ट पार्ट अलिकति स्लो भयो, अनि के बनाएको होला जस्तो पनि फिल हुन्छ कि फर्स्ट पार्ट तपाईँलाई, बुझ्नुभयो नि।
ह्या यार बेकार हेर्न आइएछु जस्तो नि हुन्छ है तपाईँलाई, र अल्छी अल्छी लाग्छ फर्स्ट पार्ट। अनि यति छिटो फिल्म सकिन्छ कि होइन, सकियो कि फिल्म त त्यति छोटो फिल्म के हो भनेर चाहिँ औडा पनि लाग्छ कि, अनि घरै जाऊँ कि जस्तो नि बनाइदिन्छ है तपाईँलाई फर्स्ट पार्टमा।
फर्स्ट पार्टमा
र अनि यस यताउता गरेर तपाईँ बस्नुभयो भने होइन, त्यसपछि सेकेन्ड पार्ट जब आउँछ नि त्यसपछि असली धमाका सुरु हुन्छ कि, असली खेल बल्ल सुरु हुन्छ कि।
असली खेल बल्ल सुरु हुन्छ।
चलचित्रभित्र जति पनि कलाकारहरू छन् नि ती सबैले बब्बाल अभिनय गरेका छन् होइन। गीत सङ्गीतहरू पनि कस्तो भन्दा अब पूर्वेली भाकामा जस्तो खालको एउटा गीतहरू गुन्जिन्छ नि त्यस्तो खालको छ कि होइन। अनि यताउता सबै राम्रो छ, कथावस्तु बबाल छ। जस यार यस्तो फिल्म बबाल फिल्मलाई पनि होइन साथ र सपोर्ट गरेको नगरेको देख्दाखेरि चाहिँ मलाई अचम्म लाग्यो कि सर होइन। हलमा भरिभरि मान्छे हुनुपर्ने यो फिल्ममा होइन, एउटा बाघको सिनको लागि मात्रै होइन 2 करोड लगाएर अब त्यस्तो बबाल भिएफएक्स बनाएको छ, डर लाग्छ यार त्यति बेला त यार। तर पनि अब मान्छेहरूले चाहिँ अब खासै साथ र सपोर्ट दिएको चाहिँ मैले देख्न सकिनँ।
है।
समग्रमा फिल्म एकदमै बबाल छ, राम्रो छ भन्दा फरक नपर्ला सर।
अनि सर जस्तै म्युजिकको पाटोहरू कस्तो छ? बिजिएम म्युजिकको पाटो
बिजिएम म्युजिकको पाटो पनि बब्बाल छ सर, बब्बाल छ सर।
बबाल छ है। सिनेमाटोग्राफी, क्लाइमेक्स
सिनेमाटोग्राफी नि बब्बाल छ। क्लाइमेक्स त कुरै नगर्नुहोस् न, यो फिल्मलाई होइन बब्बाल लागेकै क्लाइमेक्सले गर्दाखेरि हो कि, बुझ्नुभयो नि।
है।
फर्स्ट पार्ट त्यति बबाल छैन कि, जति अन्तिममा फिल्म जान्छ नि त्यति बबाल छ कि, बुझ्नुभयो नि। अब जार भनेपछि सकिहाल्यो कि, जार होइन, अब जार भनेपछि सकिहाल्यो।
जार।
अब मोटामोटी कुराहरू त तपाईँले ट्रेलरबाट थाहा पाउनुभयो होइन। विशेष गरी अनुप विक्रम साईको श्रीमती हुन्छन् को भन्दा गीताञ्जली थापा होइन। अब गीताञ्जली थापा अनि त्यसपछि अब सौगात मल्लको चाहिँ हल्का लसपस परेको त्यहाँ तपाईँले ट्रेलरबाट थाहा पाउनुभयो त्यति कुराहरू त होइन। अब त्यति भइसकेपछि अब जारलाई के गर्छन् त, जङ्गबहादुरको पालामा जस्तै काट्ने हो रे कि त खुट्टामा गएर ढोग्न पर्यो होइन, खुट्टामा गएर ढोग्ने भए ढोग, नत्र चाहिँ काटिदिन्छन् तँलाई भन्छन् होइन। अब सौगात मल्लले भन्छन् है खुट्टामा ढोग्दिनँ, घाँटी छिने छिनोस् तर खुट्टामा ढोग्दिनँ भन्छन्। त्यसपछि होइन जारले लखाट्ने हो रे, मारो भने मारो, जारलाई हात फर्काउनु पाइएन, जारलाई हात फर्काउनु चाहिँ नपाइँदो रहेछ फेरि, उसले हानेको चाहिँ छलेर भाग्न चाहिँ जति नि पाइयो, हात हाल्न चाहिँ पाइएन जारलाई, त्यस्तो सिस्टम हुँदो रहेछ फेरि होइन जङ्गबहादुरको पालामा है।
ए ए राइट
त्यसपछि अनि ल अब ठोक भनेपछि अनि त्यहाँबाट उसले खुकुरी लिएर लखाट्छ होइन, ए डेन्जर लखाट्छ। अब सौगात मल्ललाई साँच्चैकै मार्न सक्छन् कि सक्दैनन् अनुप विक्रम शाहीले होइन, के हुन्छ त क्लाइमेक्स के हुन्छ, यी सबै कुरा बुझ्नका लागि चाहिँ तपाईँले हलसम्म गएर फिल्म हेर्नुपर्छ होइन। तर त्यो सिन हेर्दा नि आमामामा मुटुमा ढक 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 हान्छ कि पुरै, त्यस्तो डेन्जर, आ के होला यार के होला यार भने जस्तो हुन्छ कि सर, डेन्जर यस्तो के कस्तो हाम्रो मुडै कस्तो बनाइदिन्छ कि, स्लो तालले फिल्म भइरहेको हुन्छ एक्कासी डेन्जर आइलाग्छ कि फिल्म त।
है है।
त्यही माथि अब बाघ आमामामामा, जस क्लाइमेक्स त यस्तो बबाल बनाएको छ कि, यस्तो बबाल बनाएको छ कि न तपाईँले त्यस्तो क्लाइमेक्स होला भनेर सोच्नु भएको थियो, न तपाईँले होइन यो फिल्ममा यस्तो क्लाइमेक्स छ भनेर अनुमान पनि लगाउनुहुन्न कि, त्यस्तो खालको क्लाइमेक्स छ कि, बब्बाल क्लाइमेक्स छ यस फिल्मको। त्यो चाहिँ मलाई एकदमै मन पर्यो सर।
बबाल लायो, धमाका लायो, उल्का लायो, सही हो।
उल्का लाग्यो।
अब हामी चर्चा गरौँ यो चलचित्रभित्रको केही कमी कमजोरी देखिएका पक्षहरू। तपाईँलाई के के कमी कमजोरी लाग्यो चलचित्रभित्र हेरिसकेपछि?
यस्तो छ कि अब यतिको राम्रो चलचित्रलाई कमी कमजोरी औँल्याउनु पनि एउटा मूर्खता हो है होइन। खास कमी कमजोरी औँल्याउनु हुँदैन, तर पनि हरेक चाहिँ सिक्काका दुईवटा पाटा हुन्छ नि त होइन, होइन र। त्यस्तै जस्तो अब भनौँ न कति ठुल्ठुलो बलिउड फिल्मको त सानो सानो कमी कमजोरीहरू पत्ता लगाउँछन् मान्छेहरूले भने अब हल्का कमी कमजोरी भन्नु पनि पर्छ होइन र। मलाई खासमा अब यो फिल्ममा कमेडी होस्, एक्सन होस्, धमाका होस् भन्ने चाहना मेरो होइन, किन भन्दा यो त्यस्तो खालको फिल्म होइन। र तपाईँहरू त्यस्तो खालको फिल्म हेर्न जाने सोच बनाइरहनु भएको छ भने तपाईँहरूलाई फेरि मन नपर्न पनि सक्छ यो फिल्म। मलाई के लाग्यो भन्दा फर्स्ट पार्ट अलिक स्लो लाग्यो कि, फर्स्ट पार्ट स्लो लाग्यो। र अनि अर्को कुरा के लाग्यो भन्दा सौगात मल्लले जुन किसिमको अभिनय गरेका छन् नि त्यो किसिमको अभिनय चाहिँ अनुप विक्रमले अलि गर्न सकेनन् कि जस्तो देखियो है। सौगात मल्लले बाफ्रे यार, मान्न पर्छ यार सौगात मल्ललाई यार, त्यो किसिमको चाहिँ एक्टिङ, त्यो किसिमको अभिनय होइन अब हाम्रो अनुप विक्रमले अलिकति थोरै थोरै कम देखिएको कि उनको हल्का कम चाहिँ देखिएको। र गीताञ्जलीले पनि बबालै गरेकी छन् है, गीताञ्जलीले बबालै गरेकी छिन् आफ्नो तर्फबाट होइन। तर सौगात मल्ल त बाफ्रे यार, माने के मैले सौगात मल्ललाई, बब्बालै गरेका छन्, उनको अभिनय बब्बाल छ, जबरजस्त छ होइन। तर हल्का अलिकति थोरै के कता कता उनले अब प्रायः जसो यो फिल्म त एक जमानाको फिल्म हो नि त, अब यो अनुप विक्रमले बोल्दाखेरि हल्का यो सहरिया भाषा जस्तो आउने के अहिलेको के, उनले बोलेको अलिक अर्ग्यानिक टेस्टवाला भोइसै भएन कि उनको, गाउँले भाषाको भोइसै भएन, त्यस्तो फिल हुन्छ कि होइन।
गाउँले भाषा अलि भएन।
हल्का अहिलेका ठिटाठिटीहरूले बोल्छ नि नेपाली पनि हल्का कस्तो तालले हो, त्यस्तो त्यस्तो फिल हुन्छ कि त्यो सुन्दाखेरि पनि।
अलि कता कता नमजा भएको हो कि जस्तो फिल हुन्छ कि। बाँकी कुरा बब्बालै छ, फिल्म एकदमै राम्रो छ, जबरजस्त छ होइन। यस्तो फिल्मलाई हामीले साथ र सपोर्ट दिनुपर्छ, यस्तो फिल्मलाई हामीले चाहिँ बक्स अफिसमा धमाका मचाउने फिल्म बनाउनुपर्छ जस्तो लाग्छ मलाई सर।
सही हो, सही हो, सही हो। अनि तपाईँले चाहिँ 5 स्टारमा यो फिल्मलाई कति स्टार दिन चाहनुहुन्छ?
यस्तो छ सर, 5मा मैले 4 दिन चाहन्छु, किन भन्दा हल्का फर्स्ट पार्ट स्लो भयो कि, थोरै थोरै स्लो भयो। हुन त अब फर्स्ट पार्टमा के गर्ने होइन, जस्ताको तस्तै फिल्मलाई उतारेको कारणले गर्दाखेरि पनि त्यस्तो भयो होला होइन। त्यही भएर मैले यो फिल्मलाई 5मा 4 दिन चाहन्छु सर।
अनि आज रिलिजको दोस्रो दिन हो, आज दोस्रो दिन शनिबार कति कमाउला यो फिल्मले, ल भन्नुहोस्।
यस्तो छ कि सर, अब यो फिल्मले धमाका मचाउनु पर्ने हो। मैले तपाईँलाई भनिहालेँ हलमा 5-7 जना भन्दा मान्छे थिएनन् है। त्यसैले पनि अब खोइ यो फिल्मलाई किन दर्शकहरूले अलिकति सपोर्ट नगरेका हुन् होइन। वर्ड अफ माउथ बबाले आउँदैछ यो फिल्मको होइन। त्यसैले पनि यो फिल्मले लामो समयसम्म बक्स अफिसमा कब्जा गर्न सक्छ भनेर अनुमान लगाउन सकिन्छ होइन। त्यसैले पनि यो फिल्मले होइन आजको दिनमा त्यही 15-20 लाख कमाउला है, हिजो जति कमाए त्यति नै कमाउला आज पनि। एकदमै बबाल धमाका मचाउन सक्ने अवस्था छैन। तर पनि एउटा कुरा के हो भन्दा यो फिल्मले लामो समयसम्म बक्स अफिसमा धमाका मचाउन चाहिँ सक्छ है। फिल्म बबालै छ, साँच्चै नै फिल्म भन्नुपर्दा मनैदेखि एकदमै उत्कृष्ट छ भन्दा फरक नपर्ला है।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरूले पनि चलचित्र जार हेर्ने सोच बनाइरहनु भएको छ भने एकपटक हेर्नु होला, अवश्य पनि राम्रो छ फिल्म होइन। र हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनु नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.